अनि यसको बारेमा अन्धविश्वास के छ भनेदेखि यसले चाहिँ सुत्केरी महिलाको चाहिँ दुध खान्छ भन्नुहुन्छ। यो चाहिँ एकदमै गलत कुरा हो। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा रामबनटाँडी हो। र आज म तपाईँहरूलाई चाहिँ एउटा चाहिँ सर्प देखाउन गइरहेको छु। यो सर्पले चाहिँ सुत्केरी महिलाहरूको चाहिँ दुध खान्छ र यो सर्पले चाहिँ पुच्छरले हान्यो भने चाहिँ हानेको ठाउँ सुक्छ भन्ने चाहिँ एउटा चाहिँ अन्धविश्वास छ हाम्रो गाउँठाउँमा। त्यो अन्धविश्वासलाई चाहिँ म हटाउने चाहिँ कोसिसमा छु है। र तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूले चाहिँ लाइक कमेन्ट चाहिँ गर्नुहोला। र यो चाहिँ हेर्नुहोला, यो साँप चाहिँ धामिन सर्प हो। यो साँप चाहिँ एकदम राम्रोसँग हेर्नुहोला। यो चाहिँ धामिन साँप हो। यसलाई इङ्ग्लिसमा ऱ्याट स्नेक भनिन्छ। ऱ्याट स्नेकको मतलब चाहिँ यो मुसा चाहिँ यसले धेरै मन पराउने भएको भएर यसलाई चाहिँ मुसे सर्प भनेर पनि चिनिन्छ नेपालीमा। र यसलाई प्रायः जस्तो सबै ठाउँमा चाहिँ धामिन सर्प भनेर चाहिँ चिनिन्छ। इन्डियातिर पनि धामन सर्प भनेर चाहिँ चिनिन्छ, धामन साँप भनेर। अनि यसको बारेमा अन्धविश्वास के छ भनेदेखि यसले चाहिँ सुत्केरी महिलाको चाहिँ दुध खान्छ भन्नुहुन्छ। यो चाहिँ एकदमै गलत कुरा हो। यसले चाहिँ यो सर्प कुनै पनि सर्पले चाहिँ दुध खाँदैन। र अर्को एउटा अन्धविश्वास के छ भने यो सर्पले चाहिँ पुच्छरले हान्छ र हानेको ठाउँ चाहिँ सुक्छ भन्नुहुन्छ। यो पनि गलत कुरा हो। तपाईँहरूलाई चाहिँ म हानेर पनि देखाउन गइरहेको छु, हेर्नु होला है। यसको पुच्छरले हानेर केही पनि हुँदैन। यसको पुच्छरले हानेर चाहिँ हानेको अङ्ग चाहिँ सुक्दैन। के हुन्छ भने यो सर्प चाहिँ भाग्ने क्रममा चाहिँ पुच्छर हल्लाउँदै हिँड्छ र मान्छेले चाहिँ पुच्छरले हानेको चाहिँ भन्छन् है। यो सर्पले चाहिँ पुच्छरले चाहिँ हानेको हुँदैन। र यो सर्पले दुध पनि खाँदैन, किनभने यसको आमाको दुधै छैन। एउटा बाघले चाहिँ घाँस खान्छ त खाँदैन नि, बाघले चाहिँ मासु खान्छ, त्यस्तै यसले चाहिँ दुध खाँदैन। यसले खाने भनेको चाहिँ सर्पले कहिले पनि दुध दही घिउ मै खाँदैन क्या। सर्पले खाने भनेको मुसा, भ्याकुता, मौसुलो, छेपारो अनि साँपले साँपे पनि खान्छ। तर साँपले दुध दही घिउ मही यस्तो चाहिँ खाँदैन है। त्यो चाहिँ नबुझ्ने मूर्खहरूले चाहिँ भने हो। र यो सर्पमा चाहिँ अलिकति पनि विष हुँदैन र यसको पुच्छरले हानेर पनि केही पनि हुँदैन है। ल हेर्नु, मैले हानेर चाहिँ देखाइरहेको छु, हेर्नु होला, सबै मेरो जिउमा चाहिँ हानेर देखाइरहेको छु। र यो साँप चाहिँ हाम्रो चाहिँ खेतहरूमा भएन भने चाहिँ मुसा चाहिँ धेरै हुन्छ र मुसा धेरै भइसकेपछि चाहिँ हाम्रो चाहिँ खेतीबाली चाहिँ हुँदैन है। तपाईँको चाहिँ एक वर्ष खान पुग्ने चाहिँ मुसाले चाहिँ नोक्सान गरिरहेको हुन्छ। त्यही भएर चाहिँ यो चाहिँ मेरै घर हो र यो सर्पलाई चाहिँ मान्छेको घरभित्रबाट चाहिँ समातेर लिएर आएको थिएँ र यसलाई चाहिँ म मेरै घरमा चाहिँ छोड्न गइरहेको छु। यसलाई कतै जङ्गल सङ्गल झाडीतिर कतै लानु पर्दैन र यसलाई चाहिँ म मेरै घरमा चाहिँ छोडिदिन गइरहेको छु। र यसलाई म यिनीहरूबाट छोडिदिन्छु, यो जहाँ जान्छ जान्छ है त। घरभित्र चाहिँ नजा, उता बारीतिर जा है। र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ साँप चाहिँ गइसक्यो है। यो सर्पसँग चाहिँ खासै डराइराख्नु चाहिँ पर्दैन। यो सर्प भएन भने चाहिँ खेतीबालीहरू चाहिँ हुँदैन। त्यही भएर चाहिँ सर्प हाम्रो दुश्मन होइन, हामी चाहिँ सर्पको दुश्मन हो। सर्पले चाहिँ हामीलाई देख्ने बित्तिकै टोकेर मार्दैन, तर हामीले चाहिँ सर्पलाई देख्ने बित्तिकै मार्छौँ। त्यही भएर चाहिँ सर्प हाम्रो दुश्मन होइन, हामी चाहिँ सर्पको दुश्मन हो क्या। र सर्प चाहिँ झाडीभित्र गइसक्यो। र तपाईँहरूलाई चाहिँ मेरो काम के कस्तो लाग्यो, राम्रो लाग्यो भनेदेखि तपाईँहरूलाई मेरो काम राम्रो लाग्यो भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो, अहिलेको लागि यति नै। फेरि अर्को भिडियोमा भेटौँला। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अहिलेको लागि यति नै, हस् धन्यवाद।